आइसकेपछि अब कपल्सहरू छ भने त झन् ट्याक्क हात समात्यो, मर्निङमा टकर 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 हिँड्नु हुन्थ्यो। अब आफ्नो त गाह्रै छ। पानको पात, मायालाई पानको पात बनाए यही हो। ऐ गोले, ऐ गोली आयो नि गोली, कहाँबाट तिम्रो घर? Boat for rent, boat for rent जताकतै लेखिरहेको त, बोट फर रेन्ट। ट्याङ्कीमा पनि बोट फर रेन्ट लेखिरहेको छ नि। Yes yes, daddy lead, daddy lead. कागहरू क्या कराइरह, ड्याडी आयो ड्याडी आयो भन्दैछ कागले। अर्ली मर्निङ अर्ली मर्निङ यसरी जगिङ पनि गर्नुपर्छ केटा हो, टक्क लाएर। काग दाजी काग दाजी पिपल जारी दे. यसरी फ्यामिली आज भने यसरी रेन्ट गरेर जान पाइयो। अब आउँदैछ पोखरा भनेपछि डो चाहिँ मस्त बोकेर आउने केटा हो, केटा हो अथवा केटी हो। यार दामी छ त यो त, बोबाल लाग्यो ल। यस्तो दामी माछा है साथीहरू, पोखराको local. Okay, a very good morning from Lakeside Pokhara साथीहरू, शुभ बिहानी सबैलाई। अहिले चाहिँ म लेक साइड छु होइन, लेक साइड त्यो पनि मेन जङ्सन। हाम्रो लेक साइडको मेन जङ्सन कहाँ आउन सक्छ साथीहरू? Straight out. म चाहिँ अहिले तालबराई मन्दिरको पार्किङमा छु होइन। अब अर्ली मर्निङमा यसो पोखराको के छ त, पोखरा लेक साइडमा के छ त भनेर एक्सप्लोर गरिदिउँ न त होइन। त्यही नै हो। अहिले चाहिँ म तालबराईको पार्किङमा छु साथीहरू। मजाले एक्सप्लोर गरौँ inside lake side, inside Pokhara lake साइडमा, टिपिकल लेक साइडमा के छ त अर्ली मर्निङमा है त। ओके ल, एकदम मर्निङ मर्निङ छ होइन। बिहान बिहान कति बज्यो अहिले? 7:50 भएछ। 7:50मा एकदम अर्ली मर्निङ हो, तर यहाँ त घाम लागिसक्यो होइन पोखरामा। ल, अब पोखरा आइसकेपछि मेनली भन्नुपर्दा फेरि सबैजनाहरू टक्क तालबाराई नै आउनुहुन्छ नि त, त्यही भएर म चाहिँ सिधै तालबाराई आइदिएको। यसो सर एक्सप्लोर गरिदिउँ न यहाँको कस्तो छ। यहाँ आइसकेपछि चाहिँ मेनली भनेको हामी दर्शन गर्न गइन्छ होइन तालबाराई मन्दिर। टक्क देख्न सक्नुहुन्छ सट्ट लाएर तालबाराई हो, त्यहाँ सब बोटहरू छ, मस्त पारामा बोटहरू सर गइरहेको हुन्छ। यो बोटहरू चाहिँ पर पर्सनले लिएर जान्छ होइन। यहाँबाट सट्ट यहाँ टिकट काउन्टर हुन्छ, यहाँ आएर हजुरहरूले मन्दिर दर्शन गर्ने भनेपछि यो बोटहरू सर यो जति पनि बोट छ यो सानो सानो यिनीहरू चाहिँ टक्क मान्छेहरू लोड गर्छ पर पर्सन टिकट काटेर, अनि सर एक राउन्ड टक्क लगेर त्यहाँ मान्छेहरू देखिरहेको छ नि त्यहाँ छोड्छ होइन। मान्छेहरू दर्शन गर्न जान्छ अनि दर्शन गरेर सकिसकेको मान्छेहरू लिएर आउने काम गर्छ यो बोटहरूले। यहाँको सर्कल भनेको त्यही नै चलिरहन्छ। अरू यो ठुलो ठुलो बोट भनेको चाहिँ अब अकेजनली अब साथीहरू अथवा फ्यामिलीहरू आयो भने मस्त बुक गर्यो, आवरली कसरी पर्छ भनेर सब यहाँ काउन्टरमा सोद्धा हुन्छ। यहाँ पनि लेखिरहेको हुन्छ आवरली कति कति, यो त्यहाँ लेखिरहेको छ वाटर बोट आरएस यति यति भनेर सब यहाँ डिस्क्रिप्सनहरू हुन्छ। मस्त मेन काउन्टर भनेको यही हो। त्यहाँ पार्किङ हुन्छ, पार्किङमा जति पनि के भन्छ आफ्नो जुन भेहिकल लिए पनि टक्क पार्किङ गर्न मिलिहाल्छ होइन मस्त पारामा। सिटी बस पनि आउँछ यहाँ। अब हजुरहरू जहाँ पोखरामा जहाँ जताबाट आएर जहाँ झरे पनि सिधै सिटी बस समात्ने, लेक साइड भनेपछि चट्ट लेक साइड ल्याइदिइहाल्छ। लेक साइड आएर सिधै तालबाराई भनेपछि तालबाराईमा आइहाल्नुहुन्छ। That's it. यहाँबाट मस्त सिन देखिरहेछ मर्निङमा, त्यहाँनिर शान्ति स्तूपा पनि देखिरहेको रहेछ चट्ट। पारी चाहिँ पुरै होटेलहरू छ मस्त। माछापुच्छ्रे नि देखिरहेछ, धौलागिरी अन्नपूर्ण नि देखिरहेको रहेछ यहाँबाट। यो टावर चाहिँ हाम्रो एपिएफ सरहरूको इमर्जेन्सीको लागि चट्ट कोही डुबान पऱ्यो भने त्यहाँनिर चट्ट गएर रेस्क्यु गर्नको लागि यो टावरबाट 24/7 हेरेर हुन्छ। दिदीले चिया खाऊँ है भन्दै हुनुहुन्छ। एकछिनमा चट्ट पहिला मेरो भिडियो सक्नु पऱ्यो नि होइन साथीहरू। यही नै हो, म डिस्क्रिप्सन दिइहालेँ तालबराईमा यस्तो यस्तो हुन्छ भनेर। खास गरी यहाँ लेक साइड, पोखरा लेक साइडको दुईवटा फेस छ क्या। अब दुईवटा फेस भन्नाले यहाँ मर्निङ भाइब छुट्टै हुन्छ अनि नाइट भाइब छुट्टै हुन्छ। मर्निङ भाइब भनेको अथवा डे भाइब भनेको चाहिँ पिस, काइन्ड अफ पिस भयो होइन, आनन्द। अब यति बेला पिस छ नि त, वाक आउनको लागि अथवा यो फुड ट्र्याकमा हिँड्नको लागि बेस्ट टाइम छ नि त मर्निङमा। अनि एउटा हुन्छ नाइट लाइफ हुन्छ यहाँ चाहिँ। नाइट लाइफ भनेको चाहिँ अब रमाइलो रङ्ग, ठ्याक्कै यो साइडमा पिस छ भने, यो साइडमा चट्ट पिस छ भने होइन, लेक साइडमा यो साइडमा पिस छ भने यो साइडमा चाहिँ होटलहरू भयो, क्लबहरू भयो होइन, रमाइलो। अहिले एकछिनमा धेरै एकछिनमा फिल्मला है। यस्तै छ यार, यस्तै छ। मस्त हेर्नुपर्दा फेरि यही नै हो। अहिले म चट्ट फुड ट्र्याकमा हिँडिरहेको छु, लेक साइडको फुड ट्र्याक भन्दा हुन्छ। अनि यति बेला त्यति क्राउड पनि छैन, मर्निङ भएर होला। उता फुटबल खेलिरहेको रहेछ केटाहरू चट्ट मस्त। मर्निङमा चाहिँ वाक गर्नको लागि मस्त, यहाँ हिँड्नको लागि चाहिँ आनन्द छ। अब जब जब अब दिनको सुरुवात हुँदै जान्छ अनि यहाँ भिडहरू पुरै बढ्दै जान्छ। यो साइडमा पुरै आनन्द छ होइन, मान्छेहरू बोटिङ गरिरहेछ, चट्ट देख्न सक्नुहुन्छ त्यहाँनिर मस्त बोटिङ चलिरहेछ। यस्तै हो। टुरिस्टहरू, मेनली टुरिस्टहरू यहाँ देखिने भनेको म्याक्सिमम् इन्डियनहरू देख्छ यहाँ, म्याक्सिमम् इन्डियन देख्छ, अलिअलि चाइनिजहरू देख्छ, अरू अरू भनेको त फाटाफुट्ट हो। मलाई जहाँसम्म लाग्छ अब त्यही नै हो होइन। यो चाहिँ मर्निङ लाइफ यस्तो छ यहाँको होइन, एकदम चराहरू चिरिङ चिरिङ गरिरहेछ, मान्छेहरू चिल रिल्याक्समा रातभरिको ह्याङ आउट, रातभरि त्यो साइडमा चाहिँ रमाइलो हुन्छ होइन। त्यसैको ह्याङ आउट फाल्नको लागि अर्ली मर्निङ यो साइडमा आएर चिल पारामा यत्तिको भाइब चाहिँ लिनु पऱ्यो नि त होइन र। यस्तै छ साथीहरू। अब अरू यहाँ देखाउनको लागि के के छ म सब देखाउँछु। फुड ट्र्याकमा मेरो जर्नी चाहिँ टक्क तालबाराहीबाट स्टार्ट भयो, म फुड ट्र्याकबाट सर जाँदैछु। यो चाहिँ मस्त आइसकेपछि अब कपल्सहरू छ भने त झन् ट्याक्क हात समात्यो, मर्निङमा टकर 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 हिँड्नु हुन्थ्यो। अब आफ्नो त गाह्रै छ, यस्तै छ यार। यो चाहिँ लगभग 1 किलोमिटर नै छ क्या यो फुड ट्र्याक, 1 किलोमिटरभन्दा पनि धेरै होला। सर्लक्कै हुँ छेउसम्म पुग्ने हो भने त, त्यहाँसम्म पुग्ने हो भने त लामो नै छ होइन। यो चाहिँ म स्प्लिट स्प्लिट गरेर देखाइदिन्छु। फर्स्टमा एक हाफ हानिदिउँ होइन, एक हाफ हानेपछि फेरि अर्को हाफ उताको हानौँला। ए हाम्रो जङ्की पाण्डे सुतिर रहेछ, डिस्टर्ब नहानौँ होला। मस्त पारामा यस्तो चिल हुन्छ कि चिसो चिसो मर्निङमा यस्तो रहेछ यहाँ। यसो हेरिदिउँ न, जता हेऱ्यो अहिले चाहिँ बोटै बोट नै देखिरहेछ मस्त। पानको पात, मायालाई पानको पात बनाए यो भत्ताल। It's all about love and peace है साथीहरू। यहाँ चाहिँ एकदम पिस एन्ड लभ ओन्ली। सर हावा चलिरहेछ, टक्कै स्तूपा देखिरहेछ यहाँ, ट्याक्कै स्तूपा हो। सर र पुम्दीकोट चाहिँ देखेँ होइन, देख्दैन होला यहाँबाट मेबी है, मैले त्यति याद गरेँ होइन। सर र यता माउन्टेन रेन्ज आज चाहिँ खुलेर रहेछ, थोरै टुप्पो टुप्पो देखिरहेछ। धौलागिरीको देखिरहेछ, धौलागिरीको हो कि अन्नपूर्ण हो यार, यताको अन्नपूर्ण होला, त्यो धौलागिरी नै होला। धौलागिरी र अन्नपूर्णमा एउटा हो, यता टुप्पो देखिरहेको चाहिँ माछापुच्छ्रे हो होइन। त मर्निङमा पनि कायक चलिरहेको रहेछ, मस्त मान्छेहरू घुमिरहेछ, मेनली चाहिँ दर्शन गरिरहेछ। अब डेमा चाहिँ मस्त कायाकिङ हुन्छ यहाँ, कायाकिङ सर्फिङ केटाहरू धुमधाम हुन्छ, धुमधाम। कायाकिङ सर्फिङ त फेरि डेमा हो नि, फेरि अस्ति हान्थ्यो नि हामीले, त्यस्तो त्यस्तो चाहिँ डेमा हुन्छ। चट्ट बोट फर रेन्ट भनेको छ नि यहाँ, यहाँबाट बोटहरू रेन्ट गर्न सकिन्छ मस्त पारामा चट्ट। जस त्यस्तो केही हार्डकोर त्यस्तो हार्ड सोच्नुपर्ने केही छैन क्या। लेक साइडमा पुगिसकेपछि के होला कस्तो होला यहाँ हुँ केही सोच्नु पर्दैन, सिधा आयो होइन, छिर्यो, तालबाराहीमा छिर्यो अथवा हलनचोकबाट आएपछि सिधा छिर्यो। अनि छिरिसकेपछि जब यो यहाँभित्र छिरिन्छ, लेक साइडको छेउमा फुट ट्र्याकमा जब हिँड्न थालिन्छ, त्यसपछि चाहिँ मस्त हो क्या, सबै सब बुझिन्छ। यहाँ रेस्टुरेन्टहरू हुन्छ साइडमा, स्ट्रिट फुडहरू हुन्छ, अनि बोटहरू रेन्टको लागि सबै सबै ढुक्क चिल पारामा। अनि त्यति गरिसकेपछि चाहिँ आफै मस्त पारामा सकियो नि त। त्यही हो, मेरो भिडियोको प्रिफरेन्स लिएर चट्ट पारामा आउँदा नि फरक परेन। अब चाहिँ सर आयो, यही हो क्या। बोर्डिङ सोर्डिङ गर्न मन लाग्छ, बुक गऱ्यो, झ्यामझुम काउन्टरहरू हुन्छ, बुक गऱ्यो, ल हामी यति हो भन्यो, ढुक्क बुकसुक गऱ्यो, चलिदियो, फ्री मस्त पारामा फिल लिन पाइन्छ। सोलो पनि जान पाइयो, अब ग्रुपमा पनि जान पाइयो, जे गर्दा नि हुन्छ यहाँ। त्यही आफ्नो सेफ्टी टक्क लाइफ ज्याकेट लगायो, मस्त गयो, चिल छ, भाइब चिल छ। This is all lake side है, लेक साइड टिपिकल फेवा तालको छेउ। अरू त के देखाएँ यहाँ, यस्तै यस्तै छ भने अरू त के। अब बोटहरू यहाँ थरी थरीको बोटहरू देख्छ क्या, बोटहरू पनि ए कोही चुच्चो छ, कोही थ्याप्चो छ, कोही के छ। ए मोटु गोले, ऐ गोले, ऐ गोली आयो नि गोली, कहाँ ल तिम्रो गल। ओहो यस्तो गोलीहरू, त्यो मोटीहरूलाई चाहिँ कति मोटी हौ त नि तिमी त बा गोली। ल बाछ बाई। यस्तो गोलीहरू छन् यहाँ, फेरि गोलीहरूको माया लाग्छ क्या। घरमा अर्को गोली छ फेरि, त्यो गोलीले मलाई नले गइस् भन्ला फेरि होइन। टक्क मर्निङमा फिसिङ हुँदैछ यहाँ, सट्ट फिसिङ हुँदैछ। भर्खर स्टार्टिङ होला जस्तो छ, एकछिनमा दुई चारवटा निकालेपछि अनि चट्ट यहीँको यहीँ, यहीँ हानेको, यहीँ हन्ट हानेको माछाहरू यहीँ खान पाउँछ क्या, साइडमै रेस्टुरेन्टहरूमा। त्यो पनि चेकआउट गर्दा हुन्छ आएको बेला आफूहरू। त्यही हो, चिल हो। ए नानी बाबुहरू सुरु गरिसकेछन् बिहान बिहान सर्फिङ। बिहान भन्दा पनि डेमा मजा आउँछ जस्तो लाग्छ मलाई त। डेमा कि के अरे थोरै इभिनिङतिर के, आफ्टर फोर चाहिँ टक्क नाइट भाइब्स पनि अब लिन पाइयो मस्त पारामा। अलिअलि हावा पनि चल्छ सर सर, कायक गर्दा त्यस्तो थकान पनि फिल हुँदैन। त्यही आफूहरू आयो भने चाहिँ क्लाइमेट हेर्ने होइन, अनि बेलुकातिर 4 बजे पछि गर्दा चाहिँ प्रिफर गर्छु म कायक। अब सोलो यो सर्फिङहरू गर्दाखेरि मर्निङमा चाहिँ त्यति खै त्यति मजा आउन जस्तो लाग्छ, तर आफ्नो आफ्नो चोइसको कुरा हो, केटा हो, चिल चिल यस्तै छ यार। लगभगमा आधा हिँडिसकेँ मस्त पारामा। यही नै हो, फुड ट्र्याक हुन्छ, मान्छेहरू हुन्छ, बिजी हुन्छ, सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ चट्ट होइन। आफ्नो आफ्नो बिजनेस अब स्टार्टिङ गर्ने फेजमा हुन्छ सबैजना टक्क लाएर। अस्ति हामी सर्फिङ हानेको यहीँबाट सुरु त हो नि सर्फिङको सर होइन। सबैतिर देख्न सक्छ क्या, boat for rent, boat for rent लेखिरहेको हुन्छ, केही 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 सोच्नै पर्दैन, टक्क जाने सिधै काउन्टरमा जाने, थर्ड पर्सनलाई सोध्नु नि परेन। थर्ड पर्सनलाई सोध्यो भने चाहिँ ठगिदिन्छ फेरि यहाँ 200-400 रुपियाँ। सिधै काउन्टरमा गयो, सिधै काउन्टरमा गएर मस्त ल दाइ मलाई यति चाहियो भन्यो, अथवा दिदीको हुन्छ ल मलाई यतिवटा बोट चाहियो, यस्तो गर्ने हो भनेपछि उनीहरूले मस्त डिस्क्राइब गरिदिन्छ। बाहिरबाट आयो भने ठगेला अरेला के पनि सोच्नु परेन, ढुक्क चिल पारामा है त। यस्तो बोर्डहरू देखिरहेको हुन्छ, boat for rent, boat for rent जताकतै लेखिरहेको त बोट फर रेन्ट। ट्याङ्कीमा पनि बोट फर रेन्ट लेखिरहेको छ। अनि के चाहियो यहाँ चाहिँ डेन्जर ल बनाइदिएर रहेछ टक्क, घुम्नै नपर्ने, सिधा निस्किन पाइने। होइन यो फुड ट्र्याक हिँड्दा हिँड्दा चट्ट सब देख्छ, मजा पनि आउँछ। यता हेर्न पायो, यता हेर्न पायो। म्युजियम के छ यहाँ, यो चाहिँ कहिले खोलेको थाहा छैन है मलाई, जहिले बन्दको बन्द हो। यहाँ माछा साछा छ भन्छ कि ठुलो ठुलो यहाँभित्र होला के के छ, आर्ट्सहरू देखाइरहेको रहेछ केटाहरूले टक्क झ्यालमा, अलिअलि एडभर्टिजमेन्ट पनि गरेर रहेछ, प्रमोसन। अब यस्तै छ, फोहोर नफालौँ भनिरहेछ। क्लिन चाहिँ अलिक क्लिन नै छ भनौँ न फेवाताल। उता पनि रङ्गी चङ्गी माछाहरू देख्थ्यो के अरे, अहिले त छैन क्या, पानी मात्रै देखिरहेको छु सर। त्यही हो, मर्निङमा चट्ट कपल्स अथवा के भन्ने अब यार केटाहरू ग्रुपमा चट्ट हात समातै सरर हिँड्न चाहिँ भाइब लिन चाहिँ मर्निङमा एकदम बेस्ट छ यो साइड होइन। अब नाइट लाइफ अर्को लाइफ त उता उता अर्को अर्को दुनियाँ हो त्यो फेरि होइन। लेक साइडको यो दुनियाँ पनि देखाउँला म, आज नभए भोलि, भोलि नभए पर्सि टुक्क। Yes yes, daddy lead, daddy lead. ल नाइस। अब फेरि एउटा सब्सक्राइबर बढ्ला जस्तो छ मेरो। यस्तै छ यस्तै छ, मिठो मिठो। Daddy on its way early in the morning. यस्तो डेडिकेसन चाहिँ हुनुपर्छ केटा, मर्निङ मर्निङ उठेर यस्तो भाइब लिनको लागि चाहिँ ढुक्क हो। फेरि 7 बजे उठेर होइन, कागहरू क्या कराइरह, ड्याडी आयो ड्याडी आयो भन्दैछ कागले। आनन्द आइरह यार। अब वाक गरे जस्तो नि भयो थोरै शरीरमा, घरमा बस्दा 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 त्यो ओभर थिङ्किङको सिकारी भए पनि अहिले चट्ट रिलिफ फिल हुन्छ क्या शरीरलाई, मेन्टल्ली पनि फिजिकल्ली पनि एकदम चिल भइरह। ठिक छ ल, यो चाहिँ मलाई मजा लाग्यो। अर्ली मर्निङ चाहिँ जगिङ पनि गर्नुपर्छ केटा हो, टक्क लाएर हामी वाक गरिरहेछौँ, यो नै ठुलो कुरा हो। जगिङ त अब पछि पछि गरौँला है त। अब अर्को साइड, अब यो साइड भयो होइन, अब अर्को साइडमा भेटौँ है त। चट्ट त्यो एउटा एउटा ठाउँबाट स्प्लिट हुन्छ कि, यता तालबराईको जङ्सन एउटा छ, अनि उता फेरि अर्को अर्को जङ्सन छ क्या। अर्को जङ्सन भन्नाले त्यहाँ डिज्नील्यान्ड छ यहाँको होइन। 24 आवर त खुल्ला हुँदैन होला, जे होस् एक ठाउँमा ढुक्क त्यो डिज्नील्यान्डहरू छ। अर्को फुड ट्र्याक त्यहाँबाट स्प्लिट भएछ, अर्को अर्को दुनियाँ छ त्यहाँ, त्यो हेरौँ, त्यो चेक गरौँला एकछिनमा है सधैँ। कागदा चाहिँ कागदा चाहिँ पिपल झारी दे।
यहीँ छ कागै,
यही छ क्या काग।
उहीँ छ।
ए कागदा चाहिँ
खोइ कागै फोटै आउँदैन।
कागदा चाहिँ कागदा चाहिँ पिपल झारी देऊ, काकिनी भाउजूलाई गुन्यु चोलो देऊ। लेक साइडको कागै साथीहरू, लेक साइडको काग, का लेक साइडको काग पनि हेरिसक्यो साथीहरू। अर्ली मर्निङ सब देखिन्छ कि यहाँ लेक साइडको काग, लेक साइडको मान्छे, लेक साइडको पानी, लेक साइडको हावा, एभ्रिथिङ है। ल यहाँबाट एक साइड स्प्लिट भयो, यो साइड छुट्यो। अब यहाँबाट चाहिँ अर्को साइड स्टार्ट हुन्छ चट्ट। यो चाहिँ सिधै हलनचोकबाट स्ट्रेट आयो भने चाहिँ सिधै यहीँ आउँछ क्या। अघि जहाँ मेन जङ्सन तालबाराई भने त्यो तालबाराई त तालबाराई भइहाल्यो होइन। मान्छेहरू अब उता तालतिर बाराईतिर मन्दिरतिर जान मन छैन भने सिधै यहाँ आउँछ क्या। यहाँ पनि पार्किङ छ होइन। यो चाहिँ ठ्याक्कै हलनचोक त्यहाँ भयो, हलनचोकबाट स्ट्रेट हो क्या यो स्ट्रेट। अनि चट्ट यहाँ बोटिङको लागि पुरै फर रेन्ट भनेर यो सबै ढुक्क बोटै बोट है, बोटै बोट। एउटा टाइममा चाहिँ यसलाई पुरै सरर बनाइदियो क्या, यहाँबाट टिकट काटेर जाने, अनि यहाँ पुरै पसल ससल राखेर अनि फाउन्टेनहरू, वाटर फाउन्टेनहरू राखेर फोटो सेसन गर्ने ठाउँ बनाएको थियो। अहिले त अब यो बिजनेस फ्लप भए जस्तो छ, तर दामी चलेको थियो एक घन्टाका चाहिँ यो बिजनेस बबाल चलेको थियो। यहाँ चट्ट मान्छेहरू आउँथ्यो, फोटोसोटो खिच्थ्यो यहाँनिर। अनि सर अब यो यता यो खरे साइड सुरु भयो होइन, खरे भन्छ त्यो चाहिँ पामे भयो। सब यस्तै छ लेकमा। अब यहाँबाट म सर भनिदिन्छु के के छ भनेर है त। ओके ल सर अब यहाँबाट हेरिदिउँ न त, चट्ट एक्सप्लोर गरिसक्यो हामीले लगभग पुरै होइन। अब यहाँबाट देखिरहेको छैन अहिले चाहिँ, हामी एक हानिसक्यो नि त, एक राउन्ड हानेर आइसक्यो। ताल चाहिँ अहिले चाहिँ के भन्छ अरे, ताल बाराई मन्दिर चाहिँ त्यहाँ लुकिसक्यो होइन उतातिर। अब चाहिँ यो चाहिँ सर हेर्नुपर्दा केटाहरू कायक गरेर जाने ऊ त्यो कुनामा हो, सर्फिङ गरेर जाने। अनि सट्ट त्यो भनेको उता तालपारीको होटेलहरू भइहाल्यो, अलिअलि घरहरू नि छ त्यहाँको। बच्चा बच्चीहरू स्कुल जाँदाखेरि कहिलेकाहीँ एउटा दुइटा क्लिपहरू देख्छ नि, यसरी जान्छ स्कुल भनेर कायकमा सर आउने जाने गर्छ। टुरिस्टहरू सट्ट यसरी फ्यामिली आएछ भने यसरी रेन्ट गरेर जान पाइयो। अनि सर त्यो भनेको पामे साइड भयो होइन चट्ट। ऊ उतातिर प्याराग्लाइडिङ ल्यान्डिङ हुने, हट एयर बेलुन हुने सब उतातिर हो। अनि सट्ट अन्नपूर्ण केबल कार यहाँ छ, माथि सरङकोट अन्नपूर्ण केबल कारबाट चट्ट यस्तै छ, जङ्गल छ, अरू त के छ र, डिज्नील्यान्ड उता भयो, ऊ त्यहाँ चट्ट डिज्नील्यान्ड। त्यहाँ अपार्टमेन्टहरू खुल्दैछ पछि, अब अपार्टमेन्टहरू लिएर बस्न कोही छ भने केटाकेटीहरू ढुक्क अपार्टमेन्टमा बस्ने, चट्ट इन्जोय हान्ने खालको अपार्टमेन्ट बन्दैछ त्यहाँनिर। एउटा फ्ल्याटको मात्र 2 करोड अरे। ए ल, यो चाहिँ पिस भयो होइन, पुरै अल पिस भयो होइन। यो चाहिँ आजको भ्लगमा चाहिँ यही पिस मात्रै हेरिदिउँ न त, धेरै लामो हुन्छ फेरि होइन। आजको भ्लगमा चाहिँ यही पिस भइहाल्यो। Lake side lake side lake side lake side भन्दाखेरि लेक साइड पोखरा लेक साइडमा यो चाहिँ पिस भयो होइन। यतातिरको यो माहौल चाहिँ पिसवाला माहौल भयो अब। अनि मर्निङ अथवा डे माहौल चाहिँ यो भयो, नाइट माहौल अनि वाइल्ड अनि चिल माहौल चाहिँ अहिले नाइटमा हुन्छ नि त, त्यो फेरि नेक्स्ट भ्लगमा चट्ट म देखाउँछु नेक्स्ट भ्लगमा वाइल्ड चिलवाला चाहिँ। आजको लागि चाहिँ आनन्दित हौँ, आनन्द लिउँ होइन। यस्तै छ। अब नेक्स्ट भ्लगमा भेटौँला साथीहरू, त्यतिन्जेलसम्मको लागि see you guys, Jay Nepal, peace out. Okay, त्यो दिमागमा ट्रिगर भइहाल्यो एउटा कुरा साथीहरूलाई भनिदिइहालौँ होइन। यस्तो हो क्या साथीहरू, कुरा के हो भन्दाखेरि होइन, लेक साइड भनेपछि पोखरा भनेपछि चिल हो, रमाइलो हो, पिस हो, सबै हो। एक्सप्लोर गर्न थालेपछि के के हुन्छ, के के हुन्छ होइन। अल म्याटर is money क्या, मनी। अब आउँदैछ पोखरा भनेपछि डो चाहिँ मस्त बोकेर आउने केटा हो अथवा केटी हो, जो भए पनि पैसा चाहिँ बोकेर आउनु पऱ्यो टनाटन। अनि जे गरे पनि हुन्छ, रमाइलो गर्न मन लाग्यो रमाइलो गर्ने, घुम्न मन लाग्यो घुम्ने, ए पिस लिन मन लाग्यो जे गर्न पनि फेरि त्यही हो, पैसा त चाहियो केटाकेटी हो। त्यही हो, बजेट चाहिँ टाइट गरेर मस्त गड्डी गड्डी बोकेर आउने, रमाइलो गर्ने, चिल हान्ने अनि सर्लक्क फर्केर घर जाने, त्यही हो। त्यही भन्न मन लागिरहेको थियो, मैले भनिदिएँ। त्यही हो, do explore Pokhara, आउनु पऱ्यो, यस्तो ठाउँ छोड्नु भएन। मसपारामा एक्सप्लोर गर्नु पऱ्यो। यदि प्लानिङ गरिरहेछ भने स्ट्रेट आउनु पऱ्यो क्या, त्यो प्लानिङ गराएर कामै छैन। अलिअलि पैसा छ भने, मैले पैसाको अलि जोक गरेँ क्या, अलिअलि छ, साथीभाइ छ, बाइक छ भने चट्ट बोक्ने, मस्त बजेट टुरिस्ट हुन नि सकिन्छ। पोखरामा आएर सस्टेन गर्न इजी नै छ, त्यस्तो महँगो ए भिआइपी होला त्यस्तो सोच्नु पर्दैन। चिल पारामा यहाँ जस्तो भने त्यस्तै होटेलहरू पाउँछ, मस्त बस्ने, चट्ट एक्सप्लोर गर्ने 2-4 दिन होइन, आनन्द हुने, आनन्द लिने, पिस लिने अनि जाने, त्यही हो, that's all. तर आज चाहिँ मजा आयो मलाई यार, आनन्द आयो यार। घरमा बस्दा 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 पागल भइसक्यो, फ्रस्टु भइसकेको थिएँ, दिउँसभरि केही काम गरेन भनेर। यति गरेपछि यस्तो आनन्द फिल आइरहेको छ। अब चाहिँ मर्निङमा उठ्दै अनि कतै कतै ठाउँकै नजिकै नजिकैको ठाउँ यस्तै यस्तै हान्नु पऱ्यो क्या। त्यही प्लान हुन लाग्यो अब मेरो चाहिँ। र मेरो टार्गेट चाहिँ त्यही हो, पोखराको सानो सानो जहाँ गए पनि टक्क चिजहरू मस्त पारामा देखाउनु पर्ने हुन्छ सरर। अझ यो मेन जङ्सनमै हानिदिएँ मैले होइन, फर्स्टमै भनिदिएँ यस्तो यस्तो भनेर। तर म चाहिँ अझै लोकल कि मेरो घर नजिकै नजिकै भने ए यतिरै त सानो सानो जङ्सनहरू छ कि ठाउँ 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 भनौँ न घुम्नको लागि। अब यहाँबाट स्टार्टिङ गरिदिएँ होइन, मेन जङ्सन यहाँ भयो। अब यहाँ सकिएपछि अरू पोखरामा घुम्ने कहाँ छ त भन्दाखेरि सानो सानो डाँडा काँडाहरू त कति छ कति छ यार। त्यही हो, अघि नै मैले पिस आउट भनिदिइसकेको, फेरि पनि यति सानो क्लिप भन्न मन लाग्यो। अब जति कुरा गऱ्यो त्यति कुरा हुन्छ है, अब कति सुनाउनु कुरा, गफाडीले गफै मात्रै हान्छ भन्नु होला साथीहरू। यस्तै छ, एक्लै भए पनि गफ त हान्नु पऱ्यो नि हजुरहरूसँग। यहाँ अर्को भाइ अथवा दाइ भएको भए दाइसँग हान्नुहुन्थ्यो, नभएपछि त आफूसँग त हान्ने हो चिलपारामा। त्यही हो नाइट लाइफ। अनि अब के के हुन्छ नाइटमा भनेर त्यो देखाउनको लागि चाहिँ प्रतीक्षा गर्नु होला, एक दिन न एक दिन म देखाउँछु। त्यसको लागि चाहिँ पुरै टोटली प्रिपेयर भएर आउनुपर्छ। यसको लागि त मस्त मर्निङमा आयो सर सकियो होइन, त्यही हो ल।
अन्टिल त्यो नाइटको लागि चाहिँ नाइट के के हुन्छ भनेर सर्फेसली भन्दा नि इन डेप्थमा देखाउन चाहिँ टाइम लाग्छ। सर्फेसली चाहिँ म देखाउँला कुनै दिन। अहिलेको लागि चाहिँ यो जोनबाट निस्क्यौँ साथीहरू, सिधै घर जाऊँ। अनि यहाँ भ्लग कहिले आउट हुन्छ मस्त हेरेर इन्जोय गर्नु होला। भोलि अथवा पर्सि आउँछ होला चिलपारामा। ओए बवाल परेछ त। ओए तिलपिया यता उता बाबा। ओए ल यो चाहिँ फिस अनि दादा चाहिँ हन्टर। मैले ल गुड लक दादा भनेर निस्केको पर्दिरह है। ल यस्तो दामी माछा है साथीहरू, पोखराको लोकल दामी छ। ल तिलपिया ओभर राम्रो छ। ल म एकछिन दादासँग बसेर कुरा गरेँ अनि ल गुड लक माछा परोस् भनेर निस्केको त टक्क पर्दिरहेन। त्यही छ यार, जता जता हिँड्यो त्यतै मेमोरी बन्छ क्या। अनि त्यो त राखिदिनु पऱ्यो साथीहरूलाई चट्टपारामा। यो चट्टपारामा चट्टपारामा भन्न चाहिँ मेरो विनोद भाइले सिकाएको के, त्यो आइरहेको हुन्छ मुखमा, don't mind. यस्तै छ साथीहरू, मजा आयो। ल माछा पनि देखियो है लेक साइडको, लेक साइडको भन्दा नि पुरै फेवा तालको माछा पनि मैले देखाइसकेँ साथीहरूलाई। त्यसको चटनी सटनी अथवा चिकन बनाएर खाने भए कन्ट्याक्ट मी है, डाइरेक्ट डिएम गर्दा हुन्छ इन्स्टामा, ल चाहियो भनेर म सिधै घरमा पठाइदिन्छु फेरि है त साथीहरू। ल अनि अर्को बवाल कुरा चाहिँ के हो भन्दा साथीहरू, यहाँ प्रोफेसनल क्यामेराम्यानहरू हुनुहुन्छ क्या फेरि यस्तो यस्ता टक्क है चट्ट पारामा फोटोजहरू। अब त्यस्तो आफूहरूसँग चट्ट होइन क्वालिटीवाला फोन छैन अथवा क्यामेरा छैन, तर यहाँको मेमोरी ग्यादर गर्न मन छ भने चट्ट यहाँ जति पनि हुन्छ स्ट्रिटमा दाइहरू हुन्छ, ल दाइ फोटो हानिदिनु पऱ्यो भने चट्ट एउटा फोटोको 20 रुपियाँ लिन्छ, चट्ट दामी फोटो खिचिदिन्छ, भनाउने लिएर जाने। के के छ के के छ। ल ट्रान्सप्यारेन्ट, पुरै टोटली ट्रान्सप्यारेन्ट सर्फर नै रहेछ यार, दामी छ त यो त, बबाल लाग्यो। ल बबाल सर्फ रहेछ, बबाल सर्फ। यो चाहिँ पुरै ग्रुपमा आए जस्तो छ, चिलो क्या चिलो, बिहान बिहान मस्त महँगो बसाइरहेछ लेक साइड पुरै आनन्द आइरहेछ। यहाँ आयो भने यही भुलिन्छ केटा हो, यता पनि देखाउनु मन लाग्छ उता पनि देखाउनु मन लाग्छ। म बाई भनेको भनेपछि तर फेरि पनि देखाउनु मन लाग्छ, सबै देखाएको देखाइ गर्दा गर्दा यहाँ गाह्रो छ, कति देखाऊँ के देखाऊँ। त्यही भएर मैले मात्र देखाउन सक्दिनँ केटा हो, घुम्न आउनु पर्यो, या घुम्नु पर्यो, पोखरा आउनु पर्यो, त्यही नै हो मैले भन्ने है त, त्यही नै हो। भेट्नुपर्छ, बिस्तारै भेट्नुपर्छ, यस्तै छ, बिस्तारै बिस्तारै हुन्छ सबै कुराहरू। आत्तिएको छैन म, चिल पारामा हो है त। भेट्नुपर्छ कुनै दिन हामी पनि है त।